ल, यो भिडियो हेरौँ।
पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
ओके, के बुझ्नुभयो तपाईँले? उहाँले के भन्नुभएको छ भने म प्रधानमन्त्री भएपछि मैले बल्ल थाहा पाएँ नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भनेर। मतलब तपाईँले के बुझ्नुभयो? That means Nepal र भारत बीच सीमा विवादको बारेमा कुरा हुँदो रहेछ भन्ने बुझाउँछ हो कि होइन? फेरि
अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
अब भारतले नेपालको जग्गा मिचे तापनि, नेपालले भारतको जग्गा मिचे तापनि एज अ साथीभाइको रूपमा हामी डिप्लोमेटिक हिसाबले बसेर चाहिँ यसको के छ सोल्युसन निकाल्नुपर्छ भनेर भन्नुभएको छ। अर्को कुरा उहाँले चाहिँ के निकाल्नु भएको छ भने तपाईँले फुल भिडियो हेर्नुभयो भने यसमा चाहिँ उहाँले इङ्ल्यान्डलाई पनि यसमा मिसाउनु भएको छ।
यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
पहिला नेपाल र भारतको मात्रै कुरा हुन्थ्यो, अहिले इङ्ल्यान्ड, तपाईँ हामी सबैलाई थाहा छ सुगौलीको सन्धि आदि इत्यादि सन्धिहरू होलान्, त्यो बेलादेखि हाम्रो नेपालको सन्धि कुनै पनि ट्रिटीहरू चाहिँ त्यसमा चाहिँ फेरबदल भएको छैन। सो तपाईँ हामी सबैलाई थाहा भएको कुरो हो, इस्ट इन्डिया कम्पनी अर्थात् इङ्ल्यान्ड इन्डियामा हुँदाखेरि नेपालको भूभागहरू इन्डियामा गाभिएको हो होइन। त्यसकारण पनि इङ्ल्यान्ड जब भारत छोडेर जाँदाखेरि उहाँहरूले चाहिँ मेबी सीमा बनाएको सीमाहरू विवाद हुनसक्छ। त्यसकारण बालेन शाहले चाहिँ इङ्ल्यान्डलाई पनि यो कुरामा चाहिँ समेट्नु भएको छ। यो ठुलो कुरो हो कि होइन? त्यसकारण यस्ता बुझेर पनि बुझ पचाउने, यस्ता भ्रम छर्ने व्यक्तिहरूप्रति नलागौँ। तपाईँ हामीले दुई तिहाई दिएर देश बनाउन लागि पठाएको सरकार हो र उसले चाहिँ बिस्तारै बामे सर्दैछ, देश बनाउने कोसिस गर्दैछ। त्यसमा चाहिँ तपाईँ हामीले नै सहयोग गरौँ। बाँकी जय देश।